सबैलाई जय मसीह।
जय मसीह।
कस्तो हुनुहुन्छ तपाईँहरू?
एकदम आनन्द।
आराम हुनुहुन्छ? आमेन भन्नुहोस् न है, निदाए जस्तो भयो। आमेन भन्नुहोस् न अलिकति।
आमेन।
भएन है, अलिक ठुलो छ सबैले। ल म 1 2 3 भन्छु नि, आमेन भन्नुहोस् है त। ल 1 2 3 आमेन।
आमेन।
सानो भए पनि निकाल्नु भयो स्वर हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। हामी निदाएको जस्तो नहौँ है, ओके, हामी निदाएको जस्तो नहौँ। हामी चर्चमा छौँ अनि हामी वचन सुन्नलाई उत्साहित छौँ र केही न केही आज परमेश्वरले मसँग बोल्नुहुन्छ होइन, केही न केही आज परमेश्वरबाट म सुन्न चाहन्छु, त्यो अपेक्षासहित हामी आएका छौँ। यसकारण हामी वचन सुन्नमा जोस देखाउँछौँ, वचन सुन्नमा हामी बढी ध्यान दिन्छौँ अनि यसलाई चाहिँ हामी उच्च आदरका साथ लिन्छौँ। हुन्छ, हामीले भुवनबाट अघिबाटै सुनिसकेका छौँ एउटा सुन्दर सोचलाई अनि खण्डलाई, र त्यो अवश्य पनि राम्रो थियो। र आज हामी एउटा विशेष कुरालाई हामी हेर्दैछौँ। तपाईँहरूले उत्पत्ति 2 अध्याय पल्टाउन सक्नुहुन्छ, जहाँबाट हामी केही शिक्षाहरू सिक्नेछौँ। उत्पत्ति 2 अध्यायको 8 पदमा म जानेछु र तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो छ, अनि परमप्रभु परमेश्वरले पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनु भयो र त्यहाँ आफूले रच्नु भएको मानिसलाई राख्नुभयो है त। हुन्छ, परमप्रभु परमेश्वरले पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनु भयो र त्यहाँ आफूले रच्नु भएको मानिसलाई राख्नुभयो है त। हामी यहाँ देख्दछौँ परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो होइन, परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो। जस्तो हामी जब उत्पत्ति 2 अध्यायमा जान्छौँ भने यस्तो छ, यसरी आकाश र पृथ्वी अनि तिनीहरूको सम्पूर्ण जमातको सृजना सिद्धियो। भन्नु मतलब आकाश र पृथ्वीमा अनि त्यहाँभित्र जति पनि थोकहरू छन् ती सबै थोकहरूको चाहिँ सृजना सिद्धियो। अनि सातौँ दिनमा परमेश्वरले आफ्नो काम जो उहाँले बनाउनु भएको थियो सिद्धाउनु भयो है। ओके, के भयो? सातौँ दिनमा परमेश्वरले काम सिद्धाउनु भयो होइन। यसलाई हामी सिद्धिएको कार्य भन्न सक्छौँ होइन, परमेश्वरले सिद्धाउनु भएको कार्य। अनि सातौँ दिनमा उहाँले आफूले बनाउनु भएको आफ्नो सबै कामबाट विश्राम लिनुभयो। अवश्य पनि परमेश्वर थाक्नुहुन्न, तर उहाँले कामलाई समाप्त गर्नुभयो अनि उहाँले विश्राम लिनुभयो। अनि सातौँ दिनलाई आशिषित पार्नुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनकि त्यही दिन उहाँले आफ्नो सबै कामबाट विश्राम लिनुभयो जो परमेश्वरले सृष्टि गरेर बनाउनु भएको थियो। अनि जब हामी 4 पदलाई पनि हेर्छौँ होइन, यहाँ वर्णन छ जस्तो आदम र हव्वालाई बनाउनुभन्दा अगाडि यहाँ कस्तो थियो अनि उनीहरूलाई बनाउनुको एउटा विवरण के हो भन्ने विषयमा हामीलाई सिकाएको छ। जब आकाश र पृथ्वीको सृजना भयो, अर्थात् जुन दिन परमप्रभु परमेश्वरले पृथ्वी र आकाश बनाउनु भयो, तिनलाई बनाउनु भएको विवरण यही हो। अब कसरी उहाँले बनाउनु भयो त होइन, तबसम्म पृथ्वीमाथि मैदानमा कुनै बोट बिरुवा थिएन र मैदानको कुनै सागपात अझै उम्रेको थिएन, किनकि परमप्रभु परमेश्वरले पृथ्वीमाथि पानी बर्साउनु भएको थिएन। अनि जमिन खनजोत गर्नलाई कुनै मानिस थिएन। भन्नु मतलब यो हामी यस्तो समयमा पुगेका छौँ जतिखेर मानिस बनेको थिएन होइन। छैटौँ दिनमा परमेश्वरले मानिसलाई बनाउनु भयो, तर हामी देख्दछौँ पहिलो दिन परमेश्वरले के सृष्टि गर्नुभयो, दोस्रो दिन, तेस्रो दिन होइन, चौथो दिन होइन, सुरुमा उज्यालो होइन, प्रकाशहरू होइन, ज्योति दिने कुराहरू, त्यसपछि सँगै उहाँले भनौँ न पानीहरूलाई अलग पार्नुहुन्छ अनि विभिन्न कुराहरू होइन, उहाँले बोट बिरुवा होइन, पशु प्राणीहरू पनि सृष्टि गर्दै जानुहुन्छ। अनि छैटौँ दिनमा चाहिँ उहाँले मानिसलाई सृष्टि गर्नुहुन्छ। तर पृथ्वीबाट कुहिरो उठ्यो र जमिनको सारा सतहलाई सिँचिदियो। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बन्यो। यो चाहिँ छैटौँ दिनको घटना होइन, जतिखेर परमेश्वरले मानिसलाई बनाउनु भयो।
हालेलुया।
अनि 8 पदलाई चाहिँ हामीले विशेष रूपमा लिएका छौँ। जब परमेश्वरले मानिसलाई बनाउनु भयो अनि उहाँले आफूले रच्नुभएको मानिसलाई एउटा बगैँचामा राख्नुभयो होइन।
हालेलुया।
अनि यो चाहिँ एउटा फिल्ड हो जहाँ चाहिँ आदमलाई परमेश्वरले राख्नुभएको थियो होइन। अहिलेको समयमा हामी भन्न सक्छौँ यो चाहिँ एउटा मिसन फिल्ड थियो आदमको लागि, जहाँ चाहिँ परमेश्वरले आदमलाई राख्नुभएको थियो, जहाँ चाहिँ परमेश्वरले उद्देश्यसहित आदमलाई राख्नुभयो। अनि परमेश्वरले आदमलाई सबै कुरा सृष्टि गरिसकेपछि बनाउनु भयो। अनि यस्तो हामी देख्दछौँ कि मानिस चाहिँ परमेश्वरको विश्राममा प्रवेश गर्नकै निम्ति बनाइएको थियो अनि उहाँको विश्रामभित्र प्रवेश गर्न चाहिँ मानिस तयार थियो। जस्तो हामी देख्दछौँ आदमलाई परमेश्वरले पहिलो दिनमा बनाउनु भएन कि सबै परिश्रमहरूलाई हैन, उसले सधैँ हैन परमेश्वरलाई सृष्टि गर्न सहायता गर्नको निम्ति हैन, अथवा त्यो 6 दिनसम्मको परिश्रममा भाग लिनको निम्ति परमेश्वरले आदमलाई बनाउनु भएन। तर सातौँ दिनको विश्राममा प्रवेश गर्नको निम्ति छैटौँ दिनमा परमेश्वरले आदमलाई बनाउनु भयो। अनि यो चाहिँ हामी देख्दछौँ परमेश्वरले काम सिद्धाएपछि, एक किसिमले अलमोस्ट काम सिद्धिएपछि परमेश्वरले आदमलाई बनाउनु भयो। त्यसको अर्थ यो हो कि आदम चाहिँ सिद्धिएको कार्यमा प्रवेश गर्नको निम्ति बनाइएका थिए। आदम चाहिँ परमेश्वरको सिद्धिएको कार्यको विश्रामभित्र प्रवेश गर्नको निम्ति बनाइएको हामी देख्न सक्दछौँ। अनि परमेश्वरले मानिसलाई बनाउनु भयो र बगैँचामा राख्नुभयो भन्ने कुरा हामी देख्दछौँ। र परमेश्वरले आदमलाई एउटा मिसन अनि मिसनको कार्यभार पनि दिनुभएको थियो, जुन चाहिँ हामी 15 पदमा देख्दछौँ। अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको रेखदेख गर्नका निम्ति राख्नुभयो। हैन, परमेश्वरले बगैँचामा राख्नुभयो। बगैँचामा राख्नुको उद्देश्य के हो भन्दा त्यसलाई खनजोत गर्न र त्यसको रेखदेख गर्न हैन उहाँले राख्नुभएको हामी देख्दछौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको वचनको निम्ति, जुन हामीले खण्डलाई पढेका छौँ र यसबाट हामीले सोचहरू प्राप्त गरेका छौँ प्रभु, जसलाई हामी सिकाउनेछौँ, जुन कुरा तपाईँबाट हामी सुन्दैछौँ प्रभु, यसलाई आशिष दिनुहोस् र यसलाई विकसित गर्नुहोस् र प्रभु हामीले असल शिक्षाहरू प्राप्त गर्न सकौँ। प्रभु धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। ओके, अब हामीले भन्न खोजेको होइन, जुन खण्डलाई हामीले पढ्यौँ, परमेश्वरले चाहिँ आदमलाई मिसनसहित होइन बगैँचामा राख्नुभयो भन्ने कुरा हामी देख्दछौँ। परमेश्वरले आदमलाई एउटा उद्देश्यसहित होइन, एउटा मिसनसहित बगैँचामा राख्नुभयो। तर अहिलेको संसारलाई जब हामी हेर्छौँ भने यो संसारसँग चाहिँ मिसन छैन। ओके, र यस संसारमा हामीलाई कुनै मिसन बिना नै जिउन संसारले सिकाएको छ हैन, अथवा मानिसहरूले हैन हामीले यसै गरी सिकेका छौँ। जब हामी यो संसारमा जन्मिन्छौँ हैन, यहाँ कुनै मिसन हामीले प्राप्त गर्दैनौँ। किनकि मानिसहरू जस्तो जब यो संसारलाई हामी हेर्छौँ, वरिपरि मानिसहरू उनीहरू आफ्नो करियरमा फोकस गरेको हामी पाउँछौँ, उनीहरूको जागिरमा उनीहरू व्याप्त भएको हामी पाउँछौँ, उनीहरूको पैसामा, उनीहरूको सांसारिक सफलतामा, त्यसपछि सांसारिक मान इज्जतमा, अनि सांसारिक भौतिक कुराहरू होइन, जति पनि मटेरियल कुराहरू छन्, त्यसपछि सांसारिक रूपमा पावर होइन, पद, त्यसपछि अधिकारहरू अनि ब्याङ्क ब्यालेन्सहरूमा मानिसहरू फोकस गर्छन् होइन। अनि उनीहरूको ब्याङ्कमा कति छ, थोरै छ कि धेरै छ होइन। अनि मिसनको सट्टा मानिसहरू यस्तै कुराहरूमा धेरै सोच लगाएको अनि धेरै विचार गरेको हामी पाउन सक्दछौँ। तर कहाँदेखि हामीले गुमायौँ त होइन, कहाँ हामीले मिसनलाई गुमायौँ? जब परमेश्वरले मानिसलाई बनाउनु भयो, आदमलाई बनाउनु भयो, उसलाई परमेश्वरले मिसन दिनुभएको थियो, उसलाई परमेश्वरले उद्देश्य दिनुभएको थियो। त्यो उद्देश्य हामीले पढ्यौँ, त्यो चाहिँ बगैँचाको खनजोत गर्न, त्यसको रेखदेख गर्नको निम्ति परमेश्वरले आदमलाई जिम्मेवारी दिनुभएको थियो। तर अहिलेको समयमा हामीले हेर्छौँ भने हामीसँग धेरै काम छ होइन र, हामीसँग धेरै काम छ होइन। कामको एउटा सूची तयार पार्ने हो भने कति हो कति, जति यो समयहरू वृद्धि हुँदैछ त्यति धेरै कामहरू हामी देख्न सक्दछौँ होइन। धेरै काममा हामी व्यस्त पनि हुँदछौँ कतिपल्ट। तर आदमको लागि धेरै काम थिएन होइन। हेर्नुहोस् त, उसको काम भनेको सिर्फ बगैँचामा बस्ने, त्यसलाई खनजोत गर्ने, त्यसको रेखदेख गर्ने, अनि अरू अरू उसको काम के छ भन्दाखेरि बगैँचामा फलेको फलफुललाई टिप्ने, खाने, अनि परमेश्वरसँगको सङ्गतिमा रमाउने, अनि परमेश्वरको निम्ति जिउने, परमेश्वरको महिमा गर्ने, परमेश्वरको प्रशंसा गर्ने, त्यो बाहेक उसको अरू केही काम हामी देख्दैनौँ। तर यो एउटा अत्यन्तै असल उद्देश्य परमेश्वरले आदमलाई दिनुभएको हामी देख्न सक्दछौँ। तर जब अहिलेको समयलाई हामी हेर्छौँ भने हामीसँग यो मिसन छैन, होइन, हामीसँग उद्देश्य छैन, होइन, हामीले काहीँ मिसनलाई गुमाएका छौँ। अब समस्या कहाँदेखि सुरु भयो, होइन, कहाँ हामीले गुमायौँ भन्ने कुरा हामी हेर्दछौँ। र आदमले पनि यो मिसनलाई सधैँभरि पुरा गर्न सकेनन्। होइन, एउटा यस्तो क्षण हामी देख्दछौँ बाइबलमा, अत्यन्तै एउटा टर्निङ पोइन्ट जस्तो, एउटा कथालाई परिवर्तन गर्ने बिन्दु जस्तो हामी देख्दछौँ। उत्पत्ति 3 अध्यायमा गएर जहाँ चाहिँ होइन समस्या सुरु भएको हामी देख्दछौँ। 3 अध्यायको 6 पदलाई हामी हेर्छौँ। अनि त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ, सो त्यस स्त्रीले देखे। ओके, समस्या चाहिँ यहाँबाट सुरु हुन्छ होइन, समस्या चाहिँ यहाँबाट सुरु हुन्छ होइन। उनले एउटा रुख देख्छिन् होइन, जुन रुखको फल चाहिँ कस्तो छ भन्दाखेरि त्यो रुख चाहिँ भोजनका निम्ति असल, आँखाका निम्ति मनोहर र बुद्धिमान बनाउनको निम्ति त्यो रुख चाहना गर्न लागेको रहेछ। ओके, तीनवटा कुराहरूलाई आज हामी विशेष गरी जोड दिँदैछौँ होइन। एउटा कुरा चाहिँ के भनेको छ सुरुमा? भोजनका निम्ति असल। भोजनका निम्ति असल भनेको के हो? खानको निम्ति असल। ओके, मिसन कहाँ के कुराले गर्दाखेरि मिसन गुम्यो भन्ने कुरा हामी देख्दैछौँ यहाँ होइन। के कुराले गर्दाखेरि हामीले मिसनलाई गुमायौँ, के कुराले गर्दा हामीले परमेश्वरले दिनुभएको उद्देश्यलाई गुमायौँ भन्ने कुरा हामी हेर्दैछौँ होइन। सबैभन्दा पहिलो कुरा चाहिँ पेट। ओके, भोजनका निम्ति असल। ओके, हामीलाई थाहा छ हामी सबैसँग पेट छ, यो परमेश्वरले बनाउनु भएको, हामीलाई थाहा छ हामी सबैले खान्छौँ होइन। तर बाइबलमा कति ठाउँमा होइन कति निर्णयहरू गरिएका छन् जुन चाहिँ खानेकुरा र पेटसँग सम्बन्धित छन् होइन। सोच्नुहोस् त तपाईँले, जस्तो खानेकुराले गर्दाखेरि नै सबैभन्दा पहिला बाइबलमा हामीले देख्दछौँ कि त्यहाँ मानव दौडमा पाप आएको छ होइन र? होइन, कसरी पाप आयो थाहा छ? होइन, त्यो भोजन देखिन् उनले होइन, खानेकुरा देखिन्, त्यसलाई उनले टिपिन्, अनि त्यसपछि के भयो? उनले खाइन् र उनको पतिलाई पनि दिइन्। त्यसपछि उनीहरूको आँखा खुले, त्यसपछि उनीहरूले पाप गरे, उनीहरू पतित भए, परमेश्वरको आज्ञालाई उनीहरूले उल्लङ्घन गरे होइन। पहिलो परीक्षाको पहिलो एउटा टार्गेट नै के थियो? खानेकुरा थियो होइन, भोजन थियो। अनि जुन रुखलाई उनले हेर्दैछन् त्यो चाहिँ के थियो? भोजनका निम्ति असल थियो होइन। अनि बाइबलमा म खोज्दै थिएँ अनि मैले धेरै त पाइनँ, तर त्यहाँ हामी देख्दछौँ अर्को व्यक्ति एसाबलाई पनि देख्दछौँ होइन, जो चाहिँ खानेकुराले गर्दाखेरि उनी परीक्षामा फँसेका थिए। एक किसिमले खानेकुराले गर्दाखेरि उनले धेरै कुरा गुमाएको हामी देख्दछौँ। र वास्तवमा भोक अनि पेटको विषयमा हामी धेरै सोच्छौँ होइन कतिपल्ट। जस्तो बाइबलमा येशू ख्रीष्टले पनि भन्नुहुन्छ, तिमीहरू के खाउला अनि के पिउला भनेर फिक्री नगर होइन। अघि हामीले फिक्रीको विषयमा सुन्दै थियौँ, के खाउला र के पिउला। याद छ हामी यो संसारमा अहिले मानिसहरूको सबैभन्दा ठुलो आवश्यकता होइन, किसिमले उनीहरू के खाने भन्ने विषयमा उनीहरू चिन्तित हुन्छन् होइन। र कतिपल्ट हामी पनि चिन्तित, ओ प्रभु म के खाउला भोलि होइन, म मिठो खाना पाउला कि नपाउला होइन, म साँच्चै खान पाउँछु कि पाउँदिनँ होइन। सो बेसिक निड जस्तो हामी देख्छौँ होइन, खान पाउनु चाहिँ एउटा आवश्यकता पुरा हुनु नै अवश्य पनि हामी सबैलाई खान मनपर्छ, हामीले खानुपर्छ, त्यसलाई मैले आक्रमण गर्दै छैन। तर भोक अनि यो खानेकुरा चाहिँ अत्यन्तै परीक्षाको आक्रमणको स्रोत भएको हामी पाउँदछौँ। आज मानिसहरू सबैजना रोटीको निम्ति परिश्रम गर्दैछन् होइन र, होइन, रोटीको निम्ति के खाउँला भनेर उनीहरू परिश्रम गर्दैछन् होइन। अनि तर कतिपटक बाइबलमा होइन मानिसहरू आफैलाई इन्कार गरेर होइन यसमाथि विजय भएका छन् त। जस्तो येशू ख्रीष्ट जो उजाड स्थानमा हुनुहुन्थ्यो, जो 40 दिनसम्म उपवास बसेर भोकाउनु भएको थियो, ढुङ्गालाई रोटी बनाएर खानको निम्ति उहाँलाई परीक्षा गरिएको थियो, तर उहाँले त्यसलाई जित्नुभयो होइन। येशू ख्रीष्टले जित्नुभयो होइन, र येशू ख्रीष्टले भोकलाई पनि जित्नुभयो। तर आज हामी संसारमा छौँ, हामी भोकसँग अनि खानेकुरासँग सङ्घर्ष गरिरहेका छौँ। कतिपल्ट हामीलाई खानेकुरासँग परीक्षा गरिन्छ भने हामी सजिलैसँग फस्छौँ होइन। अनि हब्बा पनि खानेकुरासँग सजिलै परीक्षामा फसेको हामी देख्दछौँ। अनि सँगै त्यहाँ बाइबलमा देख्छौँ दानियल अनि उनका साथीहरू जो चाहिँ भोकप्रति उनीहरू विजय भएको हामी पाउँछौँ, खानेकुराप्रति उनीहरू विजय भएको हामी पाउँछौँ। उनीहरूले राजाले दिएको खानेकुरालाई स्वीकार गरेनन् होइन। त्यहाँ मासु अनि त्यसपछि दाखमद्य अनि अत्यन्तै मिठो मिठो खानेकुराहरूलाई चाहिँ उनीहरूले इन्कार गरे, तर सागपातमा उनीहरू गएको हामी पाउँछौँ, सागपातलाई रोजेको हामी पाउँछौँ होइन। अनि त्यस्ता अरू धेरै मानिसहरू छन् जसले आफ्नो एपेटाइटलाई, आफ्नो भोकलाई होइन उनीहरूले नियन्त्रण गरेका छन् र उनीहरू विजयी भएको हामी पाउँछौँ। र कति मानिसहरू चाहिँ कस्तो हामी देख्छौँ भने उनीहरू आज अहिलेको संसारमा, वर्तमान संसारमा उनीहरू खानाकै निम्ति जिउँछन् होइन। अब यसो भन्दै गर्दाखेरि तपाईँहरू चित्त नदुखाउनुहोस्, तर असल कुरा पनि म तपाईँहरूलाई देखाउँदैछु। जस्तो बाइबलमा हामी देख्छौँ अब फिलिप्पी 3:19 होइन, जस्तो यसमा असल कुरा छ कि यो पावलले लेख्दैछन् फिलिप्पी 3:19मा, तिनीहरूको अन्त विनाश हो, तिनीहरूको ईश्वर पेट हो, अनि तिनीहरूको महिमा तिनीहरूकै शर्ममा छ, तिनीहरू पृथ्वीका कुराहरूमा मन लगाउँछन्। तिनीहरूको ईश्वर पेट हो भनेर पावलले भन्छ। भन्नु मतलब के हो? उनीहरू खानाकै निम्ति जिउँछन् होइन, सिर्फ होइन मुखमा लगाउन पाइयो होइन, मुखमा म मुखसम्म मैले हात पुऱ्याउन पाएँ भने त्यही नै हो, बस भयो मलाई होइन, मैले खान पाएँ भने भयो, मेरो जीवनको उद्देश्य पुरा भयो, मैले परमेश्वरभन्दा पनि ठुलो कुरा पाएँ भन्न खोजेको यदि मैले खान पाएँ भने होइन। आज फुडीहरू छन् धेरै मानिसहरू होइन, अनि धेरै मान्छेहरूले खाएर खाएको भिडियोहरू पनि बनाउँछन् होइन युट्युबमा होइन। त्यसको विरुद्धमा म छैन, बनाउन् पनि होइन, तर भन्न खोजेको के हो भन्दाखेरि खानाकै निम्ति जिउन। अनि बाइबलले खानेकुराको विषयमा के भन्छ कि हामी हेर्न सक्छौँ कि हितोपदेश 23 को 1, 2, 3 मा हामी असल कुरा पाउँदछौँ कि, यसलाई सुन्नुहोस् कि। अनि जब तिमी कुनै शासकसँग खान बस्छौ तब तिम्रो अघिल्तिर के छ सो यत्नसित विचार गर। जस्तो शासकसँग भन्नु मतलब राजाको टेबलमा अथवा ठुल्ठुलो मानिसहरूको टेबलमा हामी बस्छौँ भने तिम्रो अघिल्तिर के छ त्यसलाई यत्नसित विचार गर। भनेपछि धेरै मिठो मिठो परिकारहरू छन् त्यहाँ। अनि तिमी खुब खाने मन भएका मानिस हौ भने, याद गर है, तिमी खुब खाने मन भएका मानिस भन्नु मतलब तिमीलाई खान धेरै मनपर्छ होइन, तिमीलाई खान धेरै मनपर्छ भने आफ्नो घिच्रोमा छुरी राख। यो भन्नु मतलब के हो? यदि तिमी धेरै खाना खाने मन पराउने मान्छे हो भने होसियार रह होइन, तिमीले भनौँ न तिमीले आफैलाई नियन्त्रण गर्न नसक होला होइन, आफ्नो घिच्रोमा छुरी राख। अनि उनका मिठा मिठा खानेकुराको लालसा नगर, किनकि ती धोकापूर्ण भोजन। ओके, खाना खानुमा केही गलत छैन, तर यदि तिमी शासकको उपस्थितिमा छौ भने तिमीले होइन आफूलाई नियन्त्रण नगरिकन तिमीले खान थाल्यौ भने याद गर, त्यही खाएको कुराले तिमी फस्न सक्छौ होइन। अनि सो खाना खानुमा केही गलत छैन, तर यदि हामी गलत ठाउँमा खानेकुरा खाइरहेका छौँ भने होइन, गलत खानेकुरा कतिपल्ट हामी खानेकुराले फस्छौँ पनि होइन र। अनि हामीले सुरुमै हेऱ्यौँ होइन, हब्बाले खानेकुरा खाएको कारण पाप। खानामा के गलत थियो होइन, तर जे नखानु भनेको थियो, जुन स्थानमा गएर तिमीलाई नखानु भनेको थियो, जुन ठाउँबाट तिमीलाई नखानु भनेको थियो, अनि त्यो ठाउँबाट खाएको कारण होइन, अनि के भएको छ होइन, पाप आएको हामी पाउँदछौँ, धोकापूर्ण भोजन। अनि सँगै हामी 6 पदमा हेर्छौँ भने जसको आँखा खराब छ त्यस मानिसको भोजन नखाऊ र त्यसका मिठा मिठा खानेकुराको लालसा नगर, किनकि आफ्नो मनमा त्यसले जस्तो सोच्छ त्यो त्यस्तै छ। त्यसले तिमीलाई भन्छ खाऊ र पिऊ, तर त्यसको हृदय तिमीसँग छैन। अनि जुन घाँस तिमीले खाएका थियौ त्यसलाई तिमीले उगेल्नुपर्छ र तिम्रा मिठा वचनहरू खेर फाल्छ। जस्तो तपाईँले सुरुमा खाना लगाइयो अनि तपाईँ बस्नुभयो, तपाईँलाई थाहै थिएन होइन। जस्तो हामी खाना बस्यौँ अनि हामीले एकसाथ खायौँ, तर कुराकानी यस्तो हुँदै गयो कि तपाईँले खाएको भोजन पनि तपाईँको मुखबाट निकाल्नुपर्ने अवस्था आयो। सुरुमा त हामीले केही पनि सोच विचारै नगरिकन खायौँ, टेबलमा आयो होइन, तर कुराकानी यस्तो हुँदै गयो कि उसले खाएको कुरा पनि घाँटीबाट होइन हात हालेर निकाल्ने जस्तो होइन। जस्तो त्यही छ, तिमीले उगेल्नुपर्छ होइन नि, यस्तो कुराहरू उसले गर्नुहोस्। भनेपछि हामी कुन जग्गामा छौँ, कुन ठाउँमा छौँ होइन नि, सबै ठाउँमा हामी एक तरिकाले खान सक्दैन। कतिपय ठाउँमा गएर मलाई खान मन पर्दैन, किनकि त्यहाँ कुराकानी यस्तो हुन्छ कि खाएको कुराहरू पनि उनीहरूको कुराकानीले निकाल्नु पर्ने जस्तो बनाउँछन् होइन। सो त्यही भएर म पनि छुरा राख्ने मानिस हो, मलाई पनि खान मनपर्छ, तर हामी छुरा राख्ने मानिसहरू हौँ होइन। धेरै खानेकुराहरू पचाउन गाह्रो पर्छ, जबकि ती मिठा मिठा भोजन छन्, तर यदि हामी त्यसलाई निल्छौँ अनि त्यसपछि त्यहाँ वातावरण यस्तो भइदिन्छ कि हामी त्यसलाई पचाउन सक्दैनौँ होइन, त्यसलाई डाइजेस्ट गर्न हामी सक्दैनौँ। ओके, अब हब्बाले त्यो फल पचाइन् कि पचाइनन् होला, ओके याद गर्नुहोस्। ओके, अझै पनि उनको स्टमकले होइन पेटमा भएको प्रक्रियाले पचायो होला, तर यो खानेकुरालाई पचाउन धेरै गाह्रो पर्यो। जुन असल र खराबको फल उनले खाइन् त्यसलाई पचाउन धेरै सारा मानव दौडले दुःख भोग्नु परेको हामी पाउँछौँ। येशू ख्रीष्ट स्वयं आएर क्रुसमा नमरिकन त्यो फल पचेको पाउँदैनौँ हामी। त्यो फल पचेन जबसम्म येशू ख्रीष्टले क्रुसमा आएर रगत बगाउनु भएन, त्यसको ज्याला उहाँले तिर्नु भएन होइन। यो चाहिँ अनि एउटा सुन्दर कुरा छ होइन हामी खानेकुराको विषयमा। त्यसपछि अर्को कुरा हामी के देख्छौँ, त्यो रुख के थियो, भोजनका निम्ति के थियो भन्नुहोस् त?
साथीले नागरिकहरूले खान्छ।
असल थियो। ओके, सो त्यो रुख भोजनका निम्ति असल थियो। त्यसपछि आँखाका निम्ति त्यो मनोहर थियो। ओके, आँखाको निम्ति मनोहर। कतिजनालाई राम्रो कुराहरू मनपर्छ, राम्रो राम्रो कुराहरू हेर्न होइन। अनि आज इन्टरनेटमा त्यही कुराहरू बिक्छ, त्यही कुराहरू धेरै हाइलाइट हुन्छ जे राम्रो छ। अनि त्यसपछि हामी सबैलाई थाहा छ ब्युटी होइन, सुन्दर कुराहरू, राम्रो कुराहरू हामी सबैलाई हेर्न मनपर्छ। अनि हाम्रो आँखाले राम्रो राम्रो कुराहरू हेर्न मन पराउँछ अनि राम्रो र सुन्दर कुराहरूदेखि हामी आकर्षित हुन्छौँ। तर याद गर्नुहोस् कि सबै सुन्दर देखिने कुराहरू चाहिँ वास्तवमा सुन्दर हुँदैन। ओके, यसकारण हामी के हेर्छौँ त्यसमा चाहिँ हामी होसियार हुनुपर्छ। त्यसपछि अर्को कुरा हामी देख्दछौँ, बुद्धिमान बनाउनको निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ होइन। बुद्धिमान होइन, आज संसारमा मानिसहरू यही छन् होइन, मानिसहरू खान चाहन्छन्, त्यसपछि उनीहरू असल कुराहरू हेर्न चाहन्छन्, राम्रो कुराहरू, त्यसपछि उनीहरू बुद्धिमान देखिन चाहन्छन्, होइन, उनीहरू बुद्धिमान हुन चाहन्छन्। अब यी चाहिँ हाम्रो स्वभावका तीन क्षेत्रहरू हुन्, होइन, जहाँ हामी कमजोर छौँ, होइन। हामीले याद गर्नुपर्ने कुरा, हामी यी तिनैवटा क्षेत्रहरूमा हामी कमजोर छौँ अथवा यी तिनवटा कुराहरूद्वारा हामी पापमा फस्न सक्छौँ, हामी पापप्रति झुकाव राख्न सक्छौँ। र हव्वाले यी तीन क्षेत्रमा आफैलाई नियन्त्रण गर्न सकिन, होइन। जब उनको परीक्षा भयो, उनले यी तीनवटा क्षेत्रमा आफैलाई नियन्त्रण गर्न सकिन, होइन। खानासँग, जब खानेकुरासँग सम्बन्धित परीक्षा हाम्रो बिचमा आउँछ, हाम्रो जीवनमा आउँछ भने कसरी हामी जित्न सक्छौँ, होइन? हो, हामीलाई थाहा छ हामीसँग पेट छ, होइन, यसलाई हामीले भर्नुपर्छ, होइन। भोक लाग्दाखेरि हामी कतिपल्ट सहन सक्दैनौँ, होइन। एसाबको उदाहरण हामीले दियौँ, भोकलाई सहन नसक्ने व्यक्ति, होइन। अनि ओके, तर कसले खानेकुरा र पेटलाई बनायो? कसले बनायो? हामीले बनाएका हौँ, होइन। मलाई पेट चाहिन्छ, त्यही भएर म पेट बनाउँछु, होइन। मलाई मुख चाहिन्छ, मेरो जिब्रो चाहिँ अलिक मिठो मिठो खानेकुराको लागि मात्र होइन, यो पड्किन्छ, होइन, मिठो खानेकुरा मात्रै खानको निम्ति म जिब्रो हामीले बनाएका होइनौँ। यो मुख पनि परमेश्वरले बनाउनु भयो, पेट पनि परमेश्वरले बनाउनु भयो, अनि खानेकुरा पनि कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। परमेश्वरले मानिसलाई बनाउनु भयो, अनि उहाँलाई थाहा छ मानिसले खानुपर्छ भनेर, उहाँलाई थाहा छ मानिससँग पेट छ भनेर। अनि यसकारण हामी विश्वास गर्न सक्छौँ कि अब परमेश्वरले जुटाउनुहुन्छ। यदि परमेश्वरले खानेकुरा नजुटाउने हो भने पेट बनाउनुको उद्देश्य नै थिएन, होइन, मुख बनाउनुको उद्देश्य नै त्यहाँ हुने थिएन। अनि तर हामी येशू ख्रीष्टले जस्तै नो भन्छौँ कतिपय खानेकुराहरूको निम्ति, कतिपय खानेकुरालाई हामी नाइ भन्छौँ। सबै खानेकुराहरू खानेकुरा होइनन्, होइन। अनि आज पनि मानिसहरूले जे पनि खाइदिन्छन्, होइन, जे पनि खाइदिन्छन्, होइन। पसलमा जे पायो भने त्यही खाइदिन्छन्, होइन, जे पिउने कुरा आयो त्यही पिइदिन्छन्, होइन। अनि यसले चाहिँ कतिपल्ट क्रिस्चियनहरूलाई पनि, होइन, अन्त्य दिशातिर लगाएको हामी पाउँदछौँ। त्यसपछि अर्को छ सुन्दरताको परीक्षासँग, होइन। हामी सुन्दर कुराहरूलाई कदर गर्छौँ, होइन। हो, सुन्दर कुराहरू सुन्दर छन्, असल छन्, ती नराम्रा होइनन्, तर यदि त्यो गलत ठाउँमा भयो भने खराब कुराहरू हुन्। त्यस्तै बुद्धिसँग पनि, होइन, जुन बुद्धि खराब हुन्छ जब तपाईँले भन्नुहुन्छ कि मलाई बुद्धि चाहिन्छ तर मलाई परमेश्वर चाहिँदैन। यदि परमेश्वरबाटको बुद्धि हो भने त्यो जति खराब बुद्धि चाहिँ अरू कुनै पनि हुन सक्दैन। अनि म बुद्धिमान छु, म धेरै राम्रो खानेकुरा खाइरहेको छु, हरेक दिन हेर्नलाई मैले राम्रो कुरा पाइरहेको छु, अनि र मलाई परमेश्वर चाहिँदैन भन्ने मानिसहरू यहाँ धेरै छन्, होइन। अनि आजको संसारको प्रणाली पनि त्यस्तै छ। उनीहरू बुद्धिमान देखिन चाहन्छन्, उनीहरू राम्रो लगाउन चाहन्छन्, राम्रो खान चाहन्छन्, राम्रो कुराहरू हेर्न चाहन्छन्, अनि उनीहरू परमेश्वरबाटको बुद्धि चाहिँ उनीहरू चाहँदैनन्, परमेश्वरलाई चाहिँ उनीहरू चाहँदैनन्। अनि यो चाहिँ कस्तो हो भन्दाखेरि यही जीवन जिउन चाहिँ संसारले आज हामीलाई सिकाइरहेको छ। यही जीवन जिउन चाहिँ संसारले आज सिकाइरहेको छ। यो चाहिँ यस्तो जीवन हो जुन चाहिँ मिसन रहित छ, होइन। अनि यो चाहिँ एउटा पापी मानिसको जीवन हो, त्यहाँ कुनै मिसन छैन जीवनमा, होइन। त्यहाँ कुनै उद्देश्य छैन, त्यहाँ परमेश्वर हुनुहुन्न, त्यहाँ विश्वास छैन, त्यहाँ क्रुस छैन। अनि यो चाहिँ पापले भरिपूर्ण जीवन हो। जब हामी पापलाई हेर्छौँ भने यो एउटा व्यर्थपूर्ण जीवन हो, होइन। अनि यो रित्तो छ, होइन। अनि उद्देश्य के हो त मेरो, होइन? यो संसारमा आएर, होइन, एउटा कम्पनीमा काम गर्ने, त्यसपछि स्यालेरी लिने, अनि त्यसपछि जीवन जिउने, के त्यसैको निम्ति म बनाएको हो? एउटा कम्पनीमा काम गर्नु परमेश्वरले मलाई यस पृथ्वीमा पठाउनु भएको के लाग्छ तपाईँहरूलाई, होइन? एउटा कुनै कम्पनीमा अथवा एउटा कुनै फ्याक्ट्रीमा, होइन, एउटा कुनै एउटा भनौँ न देशमा गएर, होइन, विदेशमा गएर काम गर्नु मन लाग्दैन कि परमेश्वरले मलाई त्यो उद्देश्यको निम्ति पृथ्वीमा पठाउनु भएको हो भनेर, होइन? हो, एउटा जीवन, राम्रो जीवन हामी जिउन सकौँला, होइन, तर पनि त्यही नै हाम्रो उद्देश्य होइन, होइन? अब मसँग राम्रो करियर छ, सायद धेरै राम्रो छ, तर पनि म मेरो हृदयमा भन्छु, तर मेरो बोलावट के हो, मेरो मिसन कहाँ छ त, खोइ त, होइन? मिसन के हो? त्यही जागिर गर्नु नै मिसन हो, होइन? त्यसपछि कुनै एउटा कम्पनीमा काम गर्नु नै मिसन हो, होइन? अथवा कुनै सरकारी जागिरमा भर्ती हुनु नै मिसन हो कि त्योभन्दा बढी परमेश्वरले हाम्रो लागि केही दिनुभएको छ, होइन? अनि मेरो मिसन के हो त, किन म यस संसारमा छु, होइन? अनि संसारले हामी कमसल कुराहरूमा व्याप्त भएको मन पराउँछ। संसारले जहिले पनि हामीलाई मिसनदेखि टाढा लैजान्छ। संसारले हामीलाई कहिले पनि मिसन दिँदैन। अनि यो संसार चाहिँ फारो राजा जस्तै हो, जसले चाहिँ इस्राएलीहरूलाई इट्टा बनाउन लगाउँछ, होइन? अनि इस्राएलीहरू के गर्दथे? मिश्र देशमा जब उनीहरू दासत्वमा थिए, फारोले उनीहरूलाई इँटा बनाउन लगायो, होइन र? उनीहरूले आफै इँटा बनाउनु पर्थ्यो, आफै स्रोत साधन जुटाउनु पर्थ्यो। अनि त्यसपछि फारोले भन्छ कि जति धेरै तिमीले इँटा बनाउँछौ त्यति नै फाइदाको कुरो हो, त्यति नै तिमीलाई फाइदा, तिमीलाई परमेश्वरको आवश्यकता छैन, होइन? अनि परमेश्वरको आराधना तिमीले गर्नु पर्दैन, होइन, परमेश्वरलाई तिमीले साइडमा राख, होइन, तिम्रो प्रयास, तिम्रो तन मन, तिम्रो सम्पूर्ण जीवन नै यस जागिरमा देऊ, इँटा बनाउनुमा देऊ। अनि आज पनि त्यही कम्पनीहरूले त्यही माग गर्छन्, होइन, तिम्रो सम्पूर्ण जीवन हामीलाई देऊ, त्यसो तिमी हामीलाई के हामी तिमीलाई के दिन्छौँ? तिम्रो सबै जीवन, तिम्रो उमेर, होइन, तिम्रो जतिसम्म तिमी काम गर्न सक्षम छौ तबसम्म तिम्रो जीवन मलाई देऊ, त्यसपछि हामी तिमीलाई थोरै पेन्सन दिन्छौँ पछि, ताकि तिम्रो बुढेसकाललाई वास्ता हुन सकोस्, तिम्रो बुढेसकालमा तिमीलाई सहायता मिल्न सकोस्। अनि यसै गरी उनीहरू इँटा बनाउन लगाउँछन्। यो संसारले, फारोले हामीलाई इँटा बनाउन लगाउँछ, तर परमेश्वरले भन्नुहुन्छ कि मेरो प्रजाहरू खोइ त कहाँ छन्, अनि म उनीहरूलाई चाहन्छु। तर मेरो हृदयमा म भन्छु कि खोइ त म त परमेश्वरको लागि बनाएको हो, अनि परमेश्वरले त मलाई बगैँचामा राख्नुभएको थियो, खोइ त, तर म अहिले संसारमा छु, होइन। अनि मानिसहरू भन्न सक्छन्, हो त होइन, कम्पनीले मलाई खाना दिइरहेको छ, होइन, मेरो टेबलमा रोटी ल्याइदिइराखेको छ, यही जागिरले गर्दाखेरि होइन मैले छोराछोरी पालिरहेको छु, होइन, अनि यो कम्पनीलाई म कसरी छोड्न सक्छु, होइन, यसैले मेरो टेबलमा रोटी ल्याइदिइरहेको छ, होइन, यो जागिरलाई म कसरी छोड्न सक्छु। तर संसारले भन्छ कि धेरै इँटा बनाऊ, होइन, अझै इँटा बनाऊ। तर तपाईँको हृदयले चाहिँ भन्छ, परमेश्वर कहाँ हुनुहुन्छ? होइन, वास्तवमा हामीले सोच्छौँ, होइन, मेरो हृदय त्यो कम्पनीमा, त्यो जागिरमा छ कि मेरो हृदय परमेश्वरप्रति आकर्षित छ, होइन। अनि तर परमेश्वर, होइन, परमेश्वर कहाँ हुनुहुन्छ? अनि परमेश्वरले जवाफ दिनुहुन्छ, होइन, मलाई क्रुसमा भेट, ओके, मलाई क्रुसमा भेट। अनि परमेश्वरले सम्पूर्ण मानव दौडलाई क्रुसमा भेट्नुहुन्छ। ओके, जब हामी सोच्छौँ कि हामी सन्तुष्ट हुँदैन यो संसारको जीवनदेखि, यो संसारको करियरहरूदेखि, यो संसारले जे जे कुरा हामीलाई गर भनेर भन्छ त्यो कुराहरू गरे तापनि होइन हामी सन्तुष्ट हुँदैनौँ। अनि हामी भन्छौँ कि म आउनुको उद्देश्य त यो होइन, म आउनुको उद्देश्य इँटा बनाउनु होइन, इँटा बनाउनलाई परमेश्वरले मलाई यस पृथ्वीमा पठाउनु भएको होइन, तर मसँग त्योभन्दा ठुलो उद्देश्य छ। परमेश्वरले मलाई एउटा मिसन दिनुभएको छ। मलाई किन परमेश्वरले यस पृथ्वीमा पठाउनु भयो त? अनि परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ भनेर म सोध्छु। अनि परमेश्वरले भन्नुहुन्छ, म क्रुसमा छु, म कलवरीमा छु, म तिमीलाई त्यहीँ छु भेट्न चाहन्छु। अनि वास्तवमै परमेश्वरले सम्पूर्ण मानव दौडलाई क्रुसमा भेट्नु भएको छ। अनि क्रुसमा म तिमीलाई भेट्नेछु, जहाँ मैले तिम्रो पापको छिनोफानो गरेको छु, र म तिमीलाई एउटा नयाँ जिउने तरिका सिकाउँछु, र म तिमीलाई एउटा मिसन दिन्छु। र परमेश्वरले हामीलाई एउटा मिसन दिनुहुन्छ। ओके, हामी प्रकाश 5 अध्यायमा पढ्न आउनेछौँ। ओके, प्रकाश 5:12 हामी हेर्नेछौँ। 12 पद। अनि उनीहरूले ठुलो स्वरले यसो भन्दै थिए, मारिनु भएको थुमा सामर्थ्य, बुद्धि, सामर्थ्य, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउनका योग्य हुनुहुन्छ। ओके, मारिनु भएको थुमा भन्नुको मतलब को हो? येशू ख्रीष्ट। होइन, येशू ख्रीष्ट चाहिँ धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउनका योग्य हुनुहुन्छ। अब यहाँ सातवटा कुराहरू दिएको छ। यी सातवटा शब्दहरू जुन चाहिँ येशू ख्रीष्टले पाउनुभयो जब उहाँ मृत्युबाट बौरेर, होइन, पुनरुत्थित भएर जब उहाँ स्वर्गमा जानुभयो, अनि उहाँ चाहिँ यी कुराहरू पाउनको योग्य हुनुहुन्छ। अनि यी शब्दहरूलाई यदि हामी विचार गर्छौँ भने यी शब्दहरू यस्ता शब्दहरू छन् जुन पाउन हामी अत्यन्तै लालायित छौँ, होइन र? आज यहाँ देखेको शब्दहरू सामर्थ्य, होइन, मानिसहरू आज संसारमा मानिसहरू सामर्थ्य हुन चाहन्छन्। त्यसपछि धन कसलाई चाहिँदैन र, होइन, सबै मानिसहरू पैसाकै पछि लागेको छन्। त्यसपछि बुद्धि, मानिसहरू बुद्धिमान हुन चाहन्छन्। बल, उनीहरू पावरफुल, होइन, शक्ति चाहन्छन्, उनीहरू बल चाहन्छन्। त्यसपछि आदर, अवश्य पनि मानिसहरू रेस्पेक्ट चाहन्छन्, होइन, अझ ठुलो आदर मानिसहरू चाहन्छन्। महिमा र धन्यवाद, यी सबै कुराहरू हो एउटा मानिसले चाहना गर्ने कुराहरू हुन्, होइन, हामीले पनि चाहना कतै न कतै चाहना गरेका कुराहरू हुन्। र यी कुराहरू हामी पायौँ भने सायद यो संसारमा मैले पाएँ सबै कुरा भनेर हामी भन्छौँ होला। तपाईँले आदर पनि पाउनुभयो, वा होइन, तपाईँसँग धन पनि छ, त्यसपछि तपाईँसँग के, तपाईँ सामर्थ्य पनि हुनुहुन्छ, होइन, त्यसपछि तपाईँले महिमा पनि पाउँदै हुनुहुन्छ, अनि सँगै तपाईँले धन्यवाद पनि पाउँदै हुनुहुन्छ। अनि यी कुराहरू यस्तो कुराहरू छन् जुन चाहिँ हामी संसारमा खोजिरहेका छौँ र संसारबाट हामी पाउन चाहन्छौँ। अनि हामी यसलाई पाउन अत्यन्तै भनौँ न लालायित छौँ। तर येशू ख्रीष्टसँग चाहिँ ती कुराहरू छन्।
अब कोसँग छ? यो संसारसँग छ। संसारले दिन्छ तपाईँलाई यो कुरा, होइन? सामर्थ्य, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद, के हामी यी कुराहरू संसारमा पाउँछौँ? हो, हामी पाउँछौँ। तर यो क्षणिक किसिमको छ, यहाँ झुटो कुराहरू हामी पाउँछौँ। हामी त्यहाँ यो संसारमा झुटो धन हामी पाउँछौँ, झुटो सामर्थ्य हामी पाउँछौँ, झुटो बुद्धि हामी पाउँछौँ। यी सबै कुराहरू हामी झुट पाउँछौँ यो संसारमा। केही क्षणको लागि यसले दिए जस्तो गर्छ, तर हामीले पक्रिन नपाउँदै त्यो हाम्रो हातबाट फुत्केर जान्छ। तर येशू ख्रीष्टसँग चाहिँ त्यो छ, उहाँसँग चाहिँ छ, जो योग्यको हुनुहुन्छ, उहाँले पाउनु भएको छ। हेर्नुहोस् न, उहाँ यी कुराहरू चाहिँ के हुन् त? पाउनका योग्य हुनुहुन्छ र उहाँले पाउनु भएको छ। येशू ख्रीष्टसँग छ त्यो कुरा। उहाँसँग धन छ, उहाँसँग बुद्धि छ, उहाँसँग सामर्थ्य छ, उहाँसँग आदर छ, उहाँले धन्यवाद पाउनु भएको छ। होइन नि? तर पनि कसरी उहाँले तिनलाई पाउनुभयो त? होइन नि? कसरी उहाँले यी कुराहरू पाउन योग्यको हुनुभयो भन्दाखेरि यी शब्दहरूको विपरीत कुराहरूद्वारा उहाँले पाउनु। जस्तो सामर्थ्यको सट्टा येशू ख्रीष्ट कस्तो हुनुहुन्थ्यो? उहाँ काम नलाग्ने र कमजोर हुनुहुन्थ्यो। धनको सट्टामा उहाँसँग गरिबी थियो। ओके, उहाँलाई नाङ्गै पारियो क्रुसमा। तीनचोटि उहाँले तीनवटा कुराहरू सापट लिनुभयो। उहाँले ढुङ्गा सापटी लिनुभयो, त्यसपछि उहाँले गधा सापटी लिनुभयो, अनि चिहान पनि उहाँले सापटी लिनुभयो। उहाँले भन्नुहुन्छ कि आकाशमा चरा चुरुङ्गीहरूको गुड छ, होइन? अनि त्यसपछि अरूहरूको पशु प्राणीहरूको गुफा छ, तर मानिसको पुत्रको निम्ति शिर राख्ने, शिर लुकाउने ठाउँ पनि छैन। उहाँ अत्यन्तै गरिब हुनुहुन्थ्यो। हामी जस्तो, हामी त धनी हौँ, ओके? अहिले हामी जतिजना यहाँ बस्दैछौँ, हामी सबैजना घर छ नि, होइन र? हामी सबैको छ, छ कि छैन? छ, छ, मलाई थाहा छ। तपाईँहरूले नबोल्ने पनि मलाई थाहा छ कसको घर छ छैन भनेर भन्नु मतलब हामी सबैजना छ, हामीसँग शिर लुकाउने ठाउँ छ, होइन र? तर येशू ख्रीष्टको त्यो थिएन। ओके, येशू ख्रीष्टको त्यो थिएन। त्यसपछि बुद्धि, होइन? येशू ख्रीष्ट मूर्ख ठानिनुभयो, जबकि परमेश्वरको बुद्धि उहाँ नै हुनुहुन्थ्यो। सुलेमान भन्दा पनि बुद्धिमान उहाँ नै हुनुहुन्थ्यो र उहाँ नै हुनुहुन्छ, तर उहाँ के ठानिनुभयो? मूर्ख ठानिनुभयो। त्यसपछि बल भन्नु मतलब येशू ख्रीष्ट दुर्बल, निर्बल हुनुहुन्थ्यो, होइन? एक किसिमले क्रुसमा उहाँ जति कमजोर कोही पनि थिएन। उहाँ गिल्ला गरिनुभयो, उहाँ हिर्काइनु भयो। त्यसपछि आदर, उहाँ अनादर गरिनुभयो, होइन? आदर पाउनको निम्ति आदरको सट्टा उहाँले अनादर पाउनुभयो, अनादर गरिनुभयो। त्यसपछि महिमाको सट्टा उहाँ दण्डित पो हुनुभयो। क्रुसमा के महिमा थियो, होइन? एउटा शर्म बाहेक केही पनि थिएन त्यहाँ, अनि पाप थियो त्यहाँ। त्यसपछि आशिषको सट्टा उहाँ आलोचना गरिनुभयो, हाम्रो सट्टामा रुखमा झुन्डेर उहाँ श्रापित हुनुभयो। त कसरी येशू ख्रीष्टले सामर्थ्य, धन, बुद्धि, बल, आदर, महिमा र आशिष र धन्यवाद पाउनुभयो भन्दाखेरि उहाँले त्योभन्दा विपरीत कुराहरू पहिला उहाँले प्राप्त गर्नुभयो। त्यसको सट्टामा, होइन, सामर्थ्यको सट्टामा उहाँले कमजोरी पाउनुभयो, धनको सट्टामा उहाँले गरिबी पाउनुभयो, बुद्धिको सट्टामा उहाँले मूर्खतालाई अँगाल्नुभयो, होइन? क्रुसको जस्तो मूर्खता, होइन? क्रुसमा टाँगेको व्यक्ति, तिमी जस्तो मूर्ख को हुन सक्छ होला? जो अरूलाई बचाउँछु भन्नेमा एक व्यक्ति आफै क्रुसमा टाँगिएको छ, होइन? उहाँकै सँगै टाँगिनेहरूले पनि गिल्ला गरे, होइन? बलको सट्टा उहाँ जस्तो कमजोर कोही पनि थिएन, होइन? आदरको सट्टा उहाँलाई जति अनादर कसैलाई गरिएन, महिमाको सट्टा उहाँले जस्तो शर्म कसैले पनि बोकेन, र आशिषको सट्टामा उहाँ जति श्रापित कोही पनि भएन। याद गर्नुहोस् त। अनि यसको अर्थ के हो? के परमेश्वरले हामीलाई सिकाउन खोज्दै हुनुहुन्छ? उहाँले भन्नुहुन्छ कि यदि तिमी आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैनौ भने तिमी मेरो चेला हुन सक्दैनौ। तिमी पाउन चाहन्छौ, यो पाउन चाहन्छौ? हो, हामी भन्छौँ, अँ प्रभु, यो कुरा त हामीले संसारमा खोजिरहेका छौँ, तर संसारमा हामीले पाउँदैनौँ। अनि उहाँले भन्नुहुन्छ, तिमी यो कुरा पाउन चाहन्छौ, तिमी आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग। जे कुरा येशू ख्रीष्टले पाउनु भएको छ त्यो उहाँको बाटो बिना भएर हामी पाउँदैनौँ प्रियहरू। यो संसारमा हामी पाउँदैन। यदि हामी आफ्नो क्रुस उठाउँदैनौँ र उहाँको पछि लाग्दैनौँ भने हामी उहाँको चेला हुन सक्दैनौँ, हामी उहाँको चेला हुनको योग्य छैनौँ, होइन? मत्ती 16:24 यही कुरा येशू ख्रीष्टले भन्नुहुन्छ, होइन? यदि यसलाई हामी पढ्छौँ भने, ओके, मत्ती 16:24, येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्, होइन? आफैलाई इन्कार गरोस् भन्नु मतलब तपाईँको चाहनाहरूलाई इन्कार गर्नु, होइन? हामीले अघि भोकको विषयमा कुरा गरेको थियौँ नि, होइन? हामीलाई खानु मनपर्छ, होइन र? मिठो मिठो खानेकुराहरू, होइन, हामीलाई खानु मनपर्छ। जस्तो सुकै कुरा, जुनसुकै कुरा जसले तपाईँलाई आफ्नो निम्ति जिउने बनाउँछ, ती कुराहरूलाई आफैलाई इन्कार गर्नु भनेको के हो? म अनि मेरा चाहना, मेरा इच्छाहरू सबैलाई म इन्कार गर्छु, होइन? म येशू ख्रीष्टले झैँ उजाड स्थानमा येशू ख्रीष्टले इन्कार गरे चाहिँ म ती कुराहरूलाई इन्कार गर्छु। त्यसपछि आफ्नो क्रुस उठाओस्। अनि क्रुस उठाउनु भनेको यो चाहिँ स्वाभाविक हृदयमा भएका कुराहरू र स्वाभाविक रूपले मेरो जीवन जिउने तरिकालाई प्रतिस्थापन गर्नु हो। भनौँ मतलब स्वाभाविक तवरले संसारले जुन किसिमको जीवन जिउँछ अथवा स्वाभाविक तवरले मैले अहिलेसम्म जुन जीवन जिइराखेको छु त्यसको सट्टा म क्रुसबाट आउने जीवनलाई अँगाल्दैछु अनि म क्रुसबाट आउने जीवनद्वारा यो जीवनलाई प्रतिस्थापन गर्दैछु। संसारिक जीवनलाई म क्रुसबाट आउने जीवनसँग साट्दैछु भन्न खोजेको क्रुस उठाउनु भनेको। त्यसपछि मसँग क्रुसीकरण भएको जीवन हुन्छ, होइन? म यो जीवनलाई क्रुसीकरण गर्दैछु ताकि म अर्को जीवन पाउन सकौँ। म यो जीवनलाई क्रुसमा लगेर टाङ्दैछु ताकि म येशू ख्रीष्टको जीवन पाउन सकौँ। अनि यो चाहिँ येशू ख्रीष्टले यही भन्दै हुनुहुन्छ, होइन? मेरो पछि लागोस्, येशू ख्रीष्टको पछि हामी लागौँ, हामी आफैलाई इन्कार गरौँ अनि आफ्नो क्रुस उठाउँ अनि हामी येशू ख्रीष्टको पछि लागौँ, होइन? अनि हामी हाम्रो पेट, हाम्रो आँखा अनि हाम्रो दिमागलाई इन्कार गर्दैछौँ। जुन कुरालाई हब्बाले यस भन्यो त्यसलाई हामी नो भन्छौँ, होइन? हामी आँखाको अभिलाषा, त्यसपछि के छ? जीवनको सेखी, त्यसपछि के? शरीरको अभिलाषा। ओके, आँखाको अभिलाषा, शरीरको अभिलाषा अनि जीवनको सेखी, होइन? यसलाई हामी इन्कार गर्दछौँ। ओके, सो विश्वास गर्दैछौँ यो जीवन चाहिँ एउटा स्यालेरी पाउने भन्दा, खानेकुरा भन्दा, संसारको सुन्दरता अनि संसारिक बुद्धिभन्दा बढी छ भनेर हामी यसलाई विश्वास गर्दैछौँ। र यदि तपाईँले स्वाभाविक जीवनलाई इन्कार गरेर क्रुस उठाएर परमेश्वरलाई पछ्याउनु भयो भने जीवनमा तपाईँले के पाउनुहुन्छ, होइन? अनि क्रुसमा तपाईँले के पाउनुहुन्छ? जब हामी यस अरू कुरालाई नाइ भन्छौँ अनि क्रुसलाई हामी यस भन्छौँ, अन्त हामीले के पाउँछौँ भन्दा क्रुसमा हामी के पाउँछौँ? अघि हामीले भनेको कुराहरू, क्रुसमा येशू ख्रीष्टले के पाउनुभयो? उहाँले कमजोरी पाउनु, होइन? गरिबी, मूर्खता, दुर्बलता, अनादर, शर्म, होइन? शर्मसँगै दण्ड अनि श्राप, होइन? त्यसपछि क्रुसमा यही नै हामी देख्दछौँ। तर परमेश्वरले भन्नुहुन्छ त्यहीँ नै म तिमीलाई भेट्नेछु, होइन? क्रुसबाट नै म तिमीलाई भेट्न सुरु गर्नेछु, होइन? परमेश्वरलाई यदि तपाईँ भेट्न चाहनुहुन्छ भने त्यहाँ अरू कुनै ठाउँ छैन, कलवरी बाहेक, येशू ख्रीष्टको क्रुस बाहेक अन्त कहीँ हामी परमेश्वरलाई भेट्न सक्दैनौँ एउटा पापीको रूपमा। त्यहीँ परमेश्वरले हाम्रो पापको छिनोफानो गर्नुभएको छ। त्यहीँबाट परमेश्वरले हामीलाई एउटा नयाँ मिसनसहित एउटा नयाँ जीवन अनि नयाँ एउटा उद्देश्य दिनुहुन्छ, होइन? अनि त्यहीँ उहाँले हामीलाई भेट्नुहुन्छ, अनि त्यहीँ हामी उहाँलाई भेटाउनेछौँ, अनि त्यहीँ परमेश्वरले हामीलाई सन्तुष्ट पार्नुहुनेछ। अनि त्यहीँ नै उहाँले हामीलाई मनाउनुहुनेछ कि यो जीवन फरक जीवन हो, अनि म तिमीलाई सिकाउनेछु कसरी जीवन जिउने भनेर। अनि त्यसपछि उहाँले भन्नुहुन्छ तिमीले खानेछौ, होइन? म तिमीलाई खान योग्य बनाउनेछु। हो, तिमीले पहिला खानालाई इन्कार गर्यौ, हो त्यो स्वाभाविक तवरले खाने जीवनलाई तिमीले इन्कार गर्यौ, तर म तिमीलाई अब खुवाउँछु। तिमी क्रुसमा छौ, अब तिमी क्रुसमा टाँगिएका छौ, त्यसपछि क्रुसपछि अब तिमीले खानेछौ, तिम्रो शत्रुहरूको सामु म तिम्रो लागि टेबल सजाउनेछु, होइन? भोज तयार पार्नेछु, म तिमीलाई मिसन दिनेछु, होइन? मिसनको लागि अझ शक्ति दिनेछु, मिसनमा हिँड्नलाई म तिमीलाई अभिषेक गर्नेछु, अनि म तिमीलाई सङ्गतिमा राख्नेछु र अरू मानिसहरूले पनि देख्नेछन् कि यो चाहिँ व्यर्थता होइन तर अनन्तता हो, यो रित्तोपना होइन तर भरिपूर्णता हो, र यो प्रशस्त जीवन चाहिँ म तिमीलाई दिन चाहन्छु, होइन? हामीले मिसनलाई गुमाएका छौँ, होइन? हामीले आदमले मिसनलाई गुमाए। कसरी गुमाए? उनले पाप गरे, हब्बाले भनेको कुरालाई उनले आज्ञाकारी भयो, परमेश्वरले अब बगैँचाबाट निकालिदिनु भयो, होइन र? त्यही दिनदेखि हामी सबै मानिस जातिले मिसनलाई गुमायौँ। तर क्रुसमा आऊ र तिमीलाई म एउटा नयाँ मिसन दिनेछु। अब क्रुसबाट हामी एउटा नयाँ मिसनलाई सुरु गर्न सक्छौँ, अनि त्यहीँ छेउबाट हामी जीवनको उद्देश्यलाई भेटाउन सक्छौँ, त्यहीँ हामी हाम्रो मिसनलाई भेटाउन सक्छौँ, होइन? अनि जस्तो मसँग मिसन छैन, तर येशू ख्रीष्टले मलाई उद्देश्य दिनुहुन्छ। जब हामी क्रुसमा जान्छौँ भने परमेश्वरले हामीलाई जीवनको उद्देश्य दिनुहुन्छ। अब त्यही सिद्धिएको कार्यबाट, जुन सिद्धिएको कार्यसँगै आदमले मिसन पाएका थिए, अब येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको कार्यद्वारा हामीले मिसन पाएका छौँ। होइन, तपाईँ र हामीले जीवनमा जिउने उद्देश्य येशू ख्रीष्टबाट पाएका छौँ। अब एक तरिकाले यही जीवनमा पनि, होइन, हामी हाम्रो हृदयमा, होइन, यी सातवटा शब्दहरू जसको खोजीमा हामी छौँ, जुन चाहिँ येशू ख्रीष्टसँग छ, सामर्थ्य, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद, हामीले यही जीवनमा टेस्ट गर्नेछौँ प्रियहरू। होइन, हामी संसारमा जान्छौँ, त्यहाँ हामी पाउँदैनौँ, तर येशू ख्रीष्टसँग छ त्यो कुराहरू। त हेर्नुहोस् त, कस कहाँ तपाईँ जानुपर्नेछ? संसारसँग छ जस्तो लाग्छ, तर संसारसँग छैन। संसारले वास्तवमै हामीलाई यी कुराहरू दिन सक्दैन। संसारसँग सामर्थ्य छैन, संसारसँग धन छैन, संसारले आदर दिन सक्दैन। मलाई चाहिँदैन पनि संसारको आदर, होइन? संसारले दिएका कुराहरू चाहिँदैन, तर वास्तवमा यी धनहरू त येशू ख्रीष्टसँग छ। येशू ख्रीष्टले हामीलाई दिन चाहनुहुन्छ र उहाँले दिन सक्नुहुन्छ। याद गरौँ कि जससँग छ उहाँले मात्र दिन सक्नुहुन्छ, उहाँले मात्र दिन सक्नुहुन्छ। यसकारण हामी येशू ख्रीष्ट कहाँ जान्छौँ अनि यही जीवनमा पनि हामी उहाँले दिनुभएका कुराहरूलाई हामी टेस्ट गर्न पाउनेछौँ। अनि यो कुराद्वारा चाहिँ हामी थाहा पाउँदछौँ, होइन? यो चाहिँ बाटो हो, यो चाहिँ सही बाटो हो, होइन? येशू ख्रीष्टसँग छ, त्यही भएर येशू ख्रीष्ट कहाँ हामी जान्छौँ अनि येशू ख्रीष्टले हामीलाई ती कुराहरू दिनुहुन्छ। र हामी सोध्न सक्छौँ येशू ख्रीष्टलाई अब अन्तिममा, जस्तो प्रभु कसरी तपाईँले पाउनुभयो, कसरी तपाईँले यी कुराहरू हासिल गर्नुभयो, कसरी तपाईँले यी बुद्धि धन यी सातवटा कुराहरू, यी अद्भुत कुराहरू तपाईँले कसरी पाउनुभयो भन्दाखेरि उहाँले ती कुराहरूलाई इन्कार गर्नुभएछ, उहाँले तिनको पछि लाग्नु भएन, होइन? अनि त्यसो भए तपाईँ कसरी जिएको चाहनुहुन्छ त, होइन? हाम्रो लागि यसको अर्थ के हो, हामी कसरी जिएको चाहनुहुन्छ? अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि म चाहन्छु तिमी विश्वासद्वारा जिऊ, तिमी मेरो वचनद्वारा जिऊ। तिमी क्रुससम्म आइपुगेका छौ, हो कि? तिमी क्रुसबाट भएर जाऊ, क्रुस बोकेको जीवन तिमी जिऊ अनि विश्वासद्वारा तिमी जिऊ, होइन? विश्वासको जीवन, क्रुसलाई बोक्ने विश्वासको जीवन जिऊ। अनि यही नै परमेश्वरले आज हामीले जिएको चाहनुहुन्छ, होइन? मण्डली हामी आउँछौँ विश्वासद्वारा, प्रार्थना गर्छौँ हामी विश्वासद्वारा, होइन? येशू ख्रीष्टको आज्ञाकारी हुन सुरु गर्छौँ हामी विश्वासद्वारा, अनि क्रुसमा हामी गर्व गर्छौँ प्रेरित पावल जस्तै, अनि क्रुसले हामीलाई मिसन दिन्छ, होइन? हामी यो संसारिक यो खानेकुराको निम्ति, आँखाको अभिलाषाको निम्ति, अनि यो बुद्धिको निम्ति, संसारिक बुद्धिको निम्ति हामी जिउँदैनौँ। एउटा स्वाभाविक जीवन हामी जिउँदैनौँ, होइन? मिसन हराएको जीवन, होइन? मिसन गुमाएको जीवन हामी जिउँदैनौँ, होइन? यदि हामी चाहन्छौँ भने जिउन स्वतन्त्र पनि छौँ, होइन? मिसन हराएको जीवन, होइन, कस्तो हुन्छ होला, होइन? आदम जब पाप गरेर बगैँचाबाट निस्क्यो, उनको जीवन कस्तो थियो, त्यस्तै हाम्रो जीवन हुन्छ। तर यदि हामी क्रुसमा जान्छौँ र येशू ख्रीष्टलाई हामी भेट्छौँ भने उहाँले हामीलाई मिसन सहितको जीवन दिनुहुन्छ। अब हामीसँग नयाँ मिसन फिल्ड छ प्रिय, हामीसँग सिद्धिएको कार्यसँगै अब हामीसँग नयाँ मिसन फिल्ड छ। येशू ख्रीष्टले हामीलाई उद्देश्यसहित यस पृथ्वीमा राख्नुभएको छ। हामीसँग मण्डली छ, हामीसँग ख्रीष्टको जीवन छ, अनि हामीसँग सुसमाचार परमेश्वरले हाम्रो जिम्मामा सुम्पिदिनु भएको छ। यो हाम्रो मिसन हो, यसलाई हामी संसारमा लैजाँदैछौँ। मण्डलीको रूपमा हामीले संसारमा मिसनलाई लैजाँदैछौँ, हामी पनि त्यो कार्यमा सहभागी छौँ। अनि हामीसँग परमेश्वरले दिनुभएको मिसन छ, होइन? अनि क्रुसले तपाईँको जीवनमा भएको परमेश्वरको स्वर्गीय मिसनमा जिउनलाई तपाईँलाई सहायता गर्नेछ। यो तपाईँको व्यक्तिगत सम्बन्ध, परमेश्वरले मलाई यो पृथ्वीमा किन पठाउनु भएको रहेछ? एउटा कम्पनीमा जागिर खानुको निम्ति मात्र होइन, फारोको इँटा बनाउनुको निम्ति होइन, तर उहाँले मलाई उहाँको काम गर्नको निम्ति बनाउनु भएको, होइन? अनि मिसनसँगै सातवटा कुरा पनि, होइन, येशूले हामीलाई दिनुभयो, उहाँसँग छ, हाम्रो हृदयमा हामी भेट्टाउनेछौँ। अनि पवित्र आत्माले भन्नुहुन्छ कि बाटो यही हो, तिमी यसैमा हिँड, होइन? यशायाह 30:21। सो हामी वास्तवमा असल जीवन जिउनेछौँ, उत्तम जीवन जिउनेछौँ यदि हामी क्रुसको जीवनलाई जिउँछौँ भने, यदि हामी मिसन पाएको जीवनलाई जिउँछौँ भने हामी उत्तम जीवन जिउँछौँ। हो, हामी कुनै कम्पनीमा काम गर्छौँ होला, तर त्यसको निम्ति हामी जिउँदैनौँ, होइन? अहिले पनि मैले भन्न खोजेको हामीले गरिरहेको कामहरू हो, हामी गर्छौँ होला, तर त्यही गर्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको होइन। होइन, म कुनै एउटा पेसामा छु, म कुनै एउटा काममा छु, कुनै कम्पनीमा मैले जागिर गर्दैछु, होइन, म एउटा मिसन पाएको व्यक्ति हो भने म त्यसमा अझ राम्रो गर्छु, एउटा परमेश्वरको जन जसरी म कार्य गर्छु, अनि मसँग त्योभन्दा ठुलो कुरा छ जिउनको निम्ति, जिउनको निम्ति मसँग त्योभन्दा ठुलो कुरा छ जुन चाहिँ परमेश्वरले मिसनको रूपमा मलाई दिनुभएको छ। आमेन। हुन्छ, परमेश्वरले आशिष दिनुभएको होस्। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको वचनको निम्ति र जे जति कुराहरू हामीले सुनेका छौँ परमेश्वर, र हामीलाई सिकाउनुहोस् प्रभु। हामी पेटको निम्ति जिउँदैनौँ, हाम्रो ईश्वर पेट होइन, तर हाम्रो ईश्वर, हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामी पेटको निम्ति जिउँदैनौँ, हामी हेर्ने कुराहरू दृष्टिको निम्ति हामी जिउँदैनौँ, असल सुन्दर कुराहरू निहार्नको निम्ति हामी जिउँदैनौँ, तर तपाईँ जति सुन्दर को छ परमेश्वर, तपाईँलाई हेरेर हामी जिउन सक्छौँ। यो सांसारिक बुद्धिको निम्ति हामी जिउँदैनौँ परमेश्वर, तर तपाईँसँग स्वर्गीय बुद्धि छ, तपाईँ नै परमेश्वरपट्टिबाट हाम्रो बुद्धि हुनुहुन्छ प्रभु। हामी धन्यवाद दिन्छौँ।
आजको वचनको निम्ति प्रभु, र हामीलाई मिसन दिनुहोस्। हामीलाई प्रभु तपाईँले उद्देश्यसहित यो बगैँचामा राख्नुभएको छ। पृथ्वीमा हामी छौँ प्रभु, सिद्धिएको कार्यको बगैँचामा तपाईँले हामीलाई राख्नुभएको छ प्रभु, जहाँबाट हामीले मिसनलाई अगाडि बढाउँदैछौँ प्रभु, जहाँबाट हामी संसारलाई यो मिसन अनि यो प्रभु येशू ख्रीष्टलाई हामी चिनाउँदैछौँ प्रभु। जे कुरा तपाईँले दिन सक्नुहुन्छ प्रभु, त्यो कसैले हामीलाई दिन सक्दैन। र जुन जीवन, जुन मिसन, जुन उद्देश्य तपाईँमा हामीले पाएका छौँ त्यो अरू कसैले दिँदैन प्रभु। धन्यवाद दिन्छु, यो कुरालाई हामीले बुझ्न सकौँ। आजको बाँकी भागलाई अनि बाँकी समयलाई आशिष दिनुहोस्। हामी प्रत्येकको साथमा तपाईँ रहनुहोस् अनि अगुवाई गर्नुहोस्। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्छौँ र माग्छौँ येशू प्रभुको नाममा, आमेन।